नमस्कार, म रुपेश बि.क र मसँग हुनुहुन्छ भरत बिकेजी। हामीहरू आज यो कञ्चनपुरको शुक्लफाटा नगरपालिका झलारी 10 अन्तर्गत रहेको यो बतासे झरनातिर गइरहेका छौँ। यो कञ्चनपुरको एउटा पर्यटकीय स्थल हो र यसको बारेमा सायदै कसैलाई जानकारी पनि छैन। यहीँको स्थानीयवासीहरूमध्ये पनि हामीले धेरैलाई सोध्यौँ, उहाँहरूलाई पनि यहाँको विषयमा त्यति जानकारी छैन र हामी एकदमै स्ट्रगल गरेर अहिले हामी लगभग पूर्व पश्चिम राजमार्गदेखि 10 किलोमिटर भित्र आइसकेका छौँ। यहाँसम्म पुग्दा पनि गन्तव्य स्थल देखा परेको छैन र गन्तव्य स्थलको अहिलेसम्म टुङ्गो पनि लागेको छैन। हामी यात्रामा जारी नै छौँ। अझै हामीलाई यहाँदेखि बतासे झरना पुग्न कम्तीमा पनि 1 घन्टासम्म लाग्न सक्छ र हामी तपाईँहरूलाई आज बतासे झरनाको अवलोकन गराउनेछौँ। यो भिडियोका माध्यमबाट तपाईँलाई पनि यो बतासे झरनाको चाहिँ दर्शन नै गराउनेछौँ। तपाईँहरूलाई यो किसिमको फिल गराउनेछौँ कि मानौ तपाईँ यो मोबाइलको भिडियो हेरेर बसिराख्नु भएको भए पनि तपाईँहरू आफै पनि बतासे झरनामा एकदमै नुहाएर बसिराख्नु भएको जस्तो र बतासे झरनाको यो चिसो पानीलाई छोएको जस्तो अनुभूति गर्नुहुनेछ। ल आउनुहोस् मित्रहरू, एकैछिनपछि हामी तपाईँलाई फेरि पनि बतासे झरनाको दर्शन गराउनेछौँ र अहिले हामी त्यही बतासे झरना जाने बाटोको क्रममा छौँ र म यो क्यामेराम्यान रुपेश बिकको साथमा हुनुहुन्छ
भरत बिक।
ल अहिलेलाई मित्रहरू बाई बाई। अहिले हामी यो कञ्चनपुर जिल्लाको झलारी 10 नम्बर वार्डको यो भित्री पहाडीमा रहेको झरना, जसलाई बतासे झरना भनेर पनि चिन्ने गरिन्छ। हामी लगभग पूर्व पश्चिम राजमार्गको मेन बाटोदेखि 12 किलोमिटर बाइकमा र 2 घन्टाको पैदल यात्रा गरेर हामी यो झरनासम्म पुगेका छौँ। हेर्नुहोस्, तपाईँको सामु हामी प्रत्यक्ष यो झरनालाई देखाउन गइरहेका छौँ। यो त पहाडको बिचमा हरियाली डाँडाकाँडा भएको छ। हेर्नुहोस् वरिपरि कस्तो किसिमको डाँडाकाँडा छ, हेर्नुहोस् त वरिपरि। त्यसै गरी यो गर्मी मौसमलाई छिचोल्नका लागि र गर्मी मौसमबाट बच्नका लागि एकदमै राम्रो छ र म यसलाई कञ्चनपुरको एउटा एडभेन्चर ठाउँ तथा पर्यटकीय स्थल पनि भन्न चाहन्छु। यति राम्रो छ, यति सौन्दर्य भएको ठाउँ छ कि यो हेर्नुहोस् न, यहाँ आउने बित्तिकै हाम्रो त्यो 12 किलोमिटरको जङ्गलको बाइकको यात्रा र यो 2 घन्टाको हिँडाइ पनि हामीलाई थकान थकान महसुस भइरहेको छ, यस्तो रमाइलो भइरहेको छ। अब हामी एकछिनपछि यो रमाइलो गर्नेछौँ। यदि तपाईँहरूलाई पनि यस्तै किसिमको एडभेन्चर गर्न मनपर्छ वा यस्तै ठाउँ आउन मनपर्छ भने चाहिँ यो कञ्चनपुर जिल्लाको झलारी नगरपालिका 10 भित्र रहेको यो पहाडी इलाकामा लगभग तपाईँको मेन बाटोदेखि 18 किलोमिटर भन्नुपर्छ, लगभग 18 किलोमिटरभित्र रहेको यो बतासे झरनामा आउँदाखेरि त्यो बाटोको सम्पूर्ण थकान यहाँ आउने बित्तिकै एकदमै मन्दमुक्त भएर मन खुसी भएर थकान पनि मेटिन्छ। र केही समयपछि हामी तपाईँलाई यसका तस्बिरहरू पनि देखाउनेछौँ। यो भिडियोको माध्यमबाट तपाईँ यहाँको सौन्दर्यता हेर्न सक्नुहुन्छ, यहाँको ताल हेर्न सक्नुहुन्छ, यो झरना हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म एकचोटि झरनाको नजिकैबाट दृश्य अवलोकन गराउन चाहन्छु। हेर्नुहोस्, यहाँ सम्पूर्ण मान्छेहरू नुहाइरहेका छन्। यो हेर्नुहोस्, यो झरना हेर्नुहोस् कति राम्रो छ, मनमोहक आहा दृश्य। यो हेर्नुहोस् पहाड, हेर्नुहोस् त यो। धन्यवाद।
Let me love you. Don't you give up, nah, nah, nah. I won't give up, nah, nah, nah.
मजा लिन चाहनुहुन्छ कि आउनुहोस्। नमस्कार, सधैँ आज म तपाईँको माझमा एउटा नौलो भिडियो लिएर आएको छु जो रोचक पनि छ, एकदम राम्रो पनि छ र तपाईँले यो भिडियो हेरेपछि तपाईँले वाउ भन्नु चाहिँ छुटाउनु हुँदैन। आज म यो पूर्व पश्चिम राजमार्गको यो कञ्चनपुर जिल्लाको झलारी नगरपालिका 10 को यो पहाडी इलाकामा पर्ने यो भित्रतिर उत्तरतर्फ पहाडी इलाकामा पर्ने यो आज हामी बतासे झरना नजिक छौँ। हेर्नुहोस्, तपाईँलाई एकचोटि हामी बतासे झरनाको दृश्य अवलोकन गराउँछौँ। हेलो, हामी यो बतासे झरना लगभग हामी पूर्व पश्चिम राजमार्ग झलारीदेखि 12 किलोमिटर चाहिँ मोटरसाइकल यात्रा र त्यसपछि 1-1.5 घन्टा हाम्रो यो डाँडामाथि पैदल यात्रा गरेर हामी यो झरना समक्ष पुगेका छौँ। यो झरना हेर्नुहोस् कति नै मनमोहक, रोचक र एकदम आकर्षक छ। यो कञ्चनपुरको झलारी नगरपालिकामा पर्छ। त्यसै गरी आज हामी यो क्षेत्रमा आएका छौँ र हामीसँग यहीँका स्थानीय दैजीका साथीहरू हुनुहुन्छ जुन आफूलाई चाहिँ राजा ग्रुप भन्न रुचाउनुहुन्छ। हेर्नुहोस्, उहाँहरू यहाँ डाइभ गरेर यहाँको यो गर्मीलाई छिचोल्न भनेर यो बतासे झरनामा आएर चाहिँ बढी जस्तो समय बिताउनुहुन्छ र आज त्यस्तै गरी नै संयोगवश हामी पनि आएका छौँ र उहाँ पनि आउनुभएको छ। उहाँहरू एकदमै मिलनसार हुनुहुन्छ। म उहाँलाई यो स्पेसियल मोमेन्ट्सका लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकचोटि म तपाईँलाई यो पुरै भिडियोको यो पुरै दृश्यको नै अवलोकन गराउन चाहन्छु र मनोरञ्जन गर्न चाहन्छु। एकचोटि म भिडियोका माध्यमबाट नै तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यो हेर्नुहोस्, उहाँ हेर्नुहोस्, उहाँ राजा ग्रुपका साथीहरू हुनुहुन्छ। उहाँहरूले हेर्नुहोस्, ल हेर्नुहोस्, यो यति उचाइमा रहेको छ। ल हेर्नुहोस्, यो यस्तो मजाको दृश्य।
योभन्दा भित्रको करिब यति किलोमिटर गहिराइसम्म पनि यो रहेको छ भनेर।
लगभग यो ठ्याक्कै यो झरनाको पानी आउने ठाउँको ठ्याक्कै तलतिर भन्दाखेरि एकदमै गहिराइ रहेको छ।
लगभग यसलाई चाहिँ 15-20 फिट नै गहिरो हुनुपर्छ यहाँको। हेर्नुहोस् यहाँको। ल त्यसै गरी मसँग आउनुभएका हाम्रा भरतजी हुनुहुन्छ। भरतजी चाहिँ अहिले झरनामा नुहाउनु भनेर गइराख्नु भएको छ। हेर्नुहोस्, उहाँ पनि यो बतासे झरनाको बडो मजा लिइराख्नु। त्यसै गरी हाम्रो यहाँ राजा ग्रुपका अन्य मित्रहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, राजा ग्रुपका उहाँहरू चाहिँ मित्रहरू हुनुहुन्छ, सबै चाहिँ उहाँ यही दैजीदेखि हुनुहुन्छ। त्यसै गरी यहाँ गर्मी छल्नका लागि उहाँहरू मनोरञ्जन तथा चिसोपनको मजा लिन आउनुभएको छ। त्यसै गरी हेर्नुहोस्, हाम्रो भरतजी पनि त्यसै गरी नै यो चिसो चिसो मौसमको, यो गर्मी गर्मी मौसममा चिसो चिसो पानीको बडो मजा लिकन नुहाउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्को मित्र चाहिँ त्यही गरी माथि हुनुहुन्छ। हेर्नुहोस्, यो तपाईँलाई म यो बतासे झरना मात्र नभइकन यहाँको वरिपरिको दृश्य पनि देखाउने गइरहेको छु। हेर्नुहोस्, यो पुरै डाँडा काँडा हरियाली, यो पुरै पहाडलाई छिचोल्दै बगेको यो। ल हेर्नुहोस्, डाइभ गर्दै साथीहरू हुनुहुन्छ। यो पुरै दृश्य हो यहाँको, अवलोकन गर्नुहोस्। र यसलाई यो बतासे झरना, हामी पनि यसलाई कतै सुनेर आएका छौँ। बडो आश्चर्य लाग्दो र दुःख लाग्दो कुरा त के भन्छ, यहाँका स्थानीयवासीलाई समेत यो बतासे झरनाको बारेमा त्यत्रो ज्ञान नभएको अवस्था पनि छ। र हामीले यहाँ धेरै लामो चाहिँ यात्रा गरेर आउनु पर्यो, धेरै समस्याहरू झेल्नु पर्यो। त्यसै गरी बाटोको समस्या पनि थियो, जुन गाडीमा पनि त्यति सहज थिएन। र त्यसै गरी एक डेढ घन्टा यो पहाडको बाटोमा यो डाँडा काँडा ढुङ्गामा चाहिँ हिँड्दै आउन कति गाह्रो हुन्छ। तैपनि म यसलाई चाहिँ यो कञ्चनपुरको एडभेन्चर प्लेस नै भन्न चाहन्छु। यहाँ आएपछि कोही मान्छे पनि आफ्नो दुःखलाई दुःख भन्दैन होला, यहाँको खुसी हर्षले गर्दा सबै आफ्नो दुःख बिर्सिन्छ। हेर्नुहोस्, एकचोटि म तपाईँलाई यहाँको सबै दृश्यहरू अवलोकन गराउन गइरहेको छु। ल हेर्नुहोस्, उहाँ साथीहरू चाहिँ राजा ग्रुपका साथी हुनुहुन्छ, उहाँ मजाले जानुभएको छ। ल हेर्नुहोस्, माथिबाट नै डाइभ गर्न खोजिरहनु भएको छ। ल हेर्नुहोस् त, यहाँ यस्तो रमाइलो गर्छन्, यतिको रमाइलो हुने प्लेस छ कञ्चनपुरकै यो दक्षिणी भेगमा। यस्तो राम्रो ठाउँ जहाँ चाहिँ गर्मी छल्नका लागि ग्रुप वाइज गरेर आउनुहुन्छ साथीहरू, टाढा टाढाबाट पनि आउनुहुन्छ, यहाँका स्थानीय पनि त्यस्तै गरेर आउनुहुन्छ। र खास कुरो यहाँको यो झरनाको बारेमा कसैलाई थाहा थिएन। पहिला यहाँ चाहिँ घाँस दाउरा गर्ने चाहिँ दिदीबहिनीहरू आउने र उहाँहरूले चाहिँ यहाँ नुहाएर चाहिँ त्यो गर्मी छल्ने गर्नुहुन्थ्यो। र पछिल्लो समय केही चर्चामा आएपछि यहाँ चाहिँ आउने चाहिँ यहाँका दृश्यावलोकन गर्ने चाहिँ दृश्यावलोकनहरूको चाहिँ सङ्ख्या बढ्दै गयो। जो रमणीय छ। म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु कि यहाँको यो ठाउँमा आउनुहोस्, एकचोटि यो बतासे झरनाको मजा लिनुहोस्। अति नै रमणीय ठाउँ।
अनि त्यसै गरी म रुपेशजीको साथमा म आएको थिएँ भरत। अहिले चाहिँ रुपेशजीको मजा नै बेग्लै तरिकाले उहाँ आफ्नो रमणीय स्थललाई आफ्नो मजाको साथ आफ्नो समय बिताइराख्नु भएको छ। र त्यसै गरी यो हाम्रो यस कञ्चनपुर क्षेत्रकै शुक्लफाटा नगरपालिका 10 झलारी अन्तर्गत पूर्व पश्चिम राजमार्ग जोडेर करिब हामी 12-15 किलोमिटर मोटरसाइकलको यात्रा र त्यसपछि करिब करिब 1.5 घन्टाको पैदल यात्रा गरेर हामी यस बतासे झरनामा हामी अहिले भर्खरै आइपुगेर यो तपाईँलाई जानकारी दिँदैछौँ। अनि त्यसै गरी हाम्रो रुपेशजी पनि अहिले भर्खरै उहाँले रमाइलो रोचकका साथ आफूले रमाइलो गरेर उहाँ यता आइसक्नु भएको छ भने उता चाहिँ हाम्रो राजा ग्रुपको साथी हुनुहुन्छ यतै हाम्रो दैजीको, उहाँ पनि एकदमै मिलनसार मान्छे र उहाँ हेर्नुहोस् माथिबाट नै डाइभ हानेर यो माथिबाट चाहिँ यो करिब यो पानीबाट तपाईँ पानी देखिराख्नु भएको छ, त्यो पानीभित्र करिब करिब 20 फिट हुन्छ होला, सायद हुन्छ होला गहिराइ त्यसको।
उहाँ हेर्नुहोस्, सम्मको गहिराई हुनसक्छ। हेर्नुहोस्, एकपल्ट यहाँ निहालेर हेर्नुहोस् वरिपरिको दृश्य। र त्यसै गरी हामीले पनि उहाँहरूलाई यो सम्पूर्ण ग्रुपलाई चाहिँ यहाँ आएर भेटेको, उहाँहरू एकदम मिलनसार हुनुहुन्छ, मलाई त अति नै मन पर्यो। ल हेर्नुहोस्, उहाँहरू एकदमै मिलनसार व्यक्तित्व हुनुहुन्छ, सबै यहीँ हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो रमणीय प्लेस सायद तपाईँले छुटाउनु त भएको छैन, नजिक भएपछि म तपाईँलाई सजेस्ट गर्न चाहन्छु यो गर्मीको बेलाको गर्मी यामलाई छिचोल्दै यो चिसो पानीको मजा लिन चाहनुहुन्छ चाहिँ आउनुहोस् तपाईँ यो शुक्लाफाटा। ल हेर्नुहोस्, यहाँ त्यो शुक्लाफाटा नगरपालिकाको झलारी वार्ड नम्बर 10 को करिब करिब 18 किलोमिटरभित्र रहेको।